हेलो साथी हो, नमस्ते। हामी फेरि आज खोइ त हौ साथीहरू फोटो हान्दैछ त, फेरि लोटो काट्न जानु पर्यो। हरेक हप्ताको शनिबार रिजल्ट आउँछ लोटोको। अनि आज हाम्रो रासन पानी पनि किन्नु छ, अस्ति किनेको पनि सक्यो। ठ्याक्कै हाम्रो एक हप्ता काम हुन्छ। अनि त्यो काम सकेर ऊ पनि सक्यो। अनि फेरि सपिङ पनि गर्नु पर्यो, लोटो पनि काट्नु पर्यो। अस्ति लोटो परेन, आज फेरि हान्नु पर्यो, फेरि पर्छ कि हरेक हप्ता हान्ने हो है। यहाँ हेर्नु न हाम्रो कम्पनी छेउमा यस्तो मजाले स्याउ फलेको छ यहाँनिर यार, मैले कहिल्यै देखाएको थिइनँ हौ स्याउ। यहाँ यसरी जाली लगाएर राख्दो रहेछ कि स्याउमा। साथीहरू यहाँ पुरा फोटो हान्दैछ यहाँ यसरी। हो छुमालको दिनमा साथीहरूको यहाँ छुट्टै रमिता देख्न सकिन्छ हामी।
गाडी भाडा तिर्नुको लागि।
गाडी भाडा यो। आज मौसम एकदम गर्मी छ आज होइन, अब लगभग 2-3 हप्तै भयो गर्मी सुरु भएको।
सबसे राम्रो पोज त्यही मात्र अलिक टाढा।
हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ, अब जाने हो। लोटो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा चिट्ठा नै रहेछ क्या, यो चिट्ठै भन्छ। अब यो चाहिँ यहाँको लिगल्ली रहेछ क्या, अब नेपालतिर त थाहा भएन, इलिगल सिलिगल के के हुन्छ नि त, तर यहाँ चाहिँ लिगल हुँदो रहेछ। हरेक हप्ताको शनिबार चाहिँ रिजल्ट आउँदो रहेछ। अनि हामी चाहिँ शनिबारै काटिन्छ कि, केलाई अगाडि काटेर बस्नु भनेर हुन्छ। अनि हामी चाहिँ शनिबारै काटेर बस्छ। अनि शनिबार काटेपछि भरे बेलुका 8:45 9 बजीतिर रिजल्ट आउँछ। हामी एकैचोटि त्यतिखेर हेरिन्छ। अब हामी यहाँ ट्याक्सी पर्खिरहेको छ यहाँनिर। हामी चाहिँ यहाँ फट्याङ र बुढोको सहकारीको गाडीमा छ होइन त भण्डार दाइ? हामी अब लोटोसोटो काटिन्छ, त्यसपछि अलिअलि अब दाल चामलहरू तरकारीहरू के के छैन त्योहरू पनि किन्नु छ।
सपिङ गर्ने। घाम धेरै छ।
घाम बाहिर यस्तो मिठो घाम छ कि भित्र फेरि शीतल छ क्या। हाम्रो यहाँ खै कता हो एसी चलिरहेछ, हावा आइरहेछ यहाँ चिसो चिसो।
32 डिग्री।
हामी चाहिँ यो छुङछङ नामदोको गाउँ जस्तो ठाउँमा हो। चलाउने बुढो यस्तो कपाल फुल्लेको बुढो छ। हामी पछाडि गोर्खेहरू यसरी हिँडिरहेको छ, ए हिँडिरह होइन गाडीले लगिरहेको छ। हामी यहाँ गाडीको मजा लिइरहेछ यहाँ। अनि बाहिर एकदम गर्मी छ क्या, यस्तो गाउँ छ यहाँनिर। अनि अब बजार आइपुग्न लाग्यो, त्यहाँ पुगेर त्यो लोटो काटेको ठाउँमा त हामीले यसरी देखाउनु पाउँदैन है,
पाउँदैन नि।
त्यहाँ पाउँदैन। अब लोटो सोटो के गरी इनकेस परिहालेछ भने चाहिँ म भरे टक्क देखाउँछु है, परेन भने त
भोलि घर गएर देखाउँछु भन।
परेन भने भाँडमे जाए भन्छ नि, त्यही हुन्छ। लगाइदियो, let's go. कति गर्मी हो आमामामामा, हैट यार,
चस्मा नलगाउने त आँखा पुरा लिन्छ होला यो त।
दुबईको घाम यतातिर लाग्यो क्या हो, त्यस्तै तातो छ त यतातिर।
गाह्रो छ।
ए बजारतिर हामी हलन्ठु पाराले लोटो काट्नलाई क्यास पैसा नभएर यहाँ एटिएममा पैसा निकाल्न जाँदैछु कि, यस्तो गर्मी होइन। हामी चाहिँ अहिले यो गाउँमा छ क्या, अहिले यो चाहिँ गाउँ हो। अनि यहाँनिर पैसा निकाल्न एटिएममा यहाँ छ, यहाँभित्र त गर्नु पाउँदैन होला है। यहाँ बुढो हाम्रो भण्डार दाइ र साथी पैसा निकाल्न जाँदैछ, भित्र भिडियो बनाउनु पाउँदैन रे। म नि एकछिन एसीको चिसो हावा खान भए पनि जानु पर्यो। के रे गर्मीमा हामीले चाहिँ यहाँ चिसो लिएको छ साथीहरूले। हेलो, कतिको गर्मी भएको छ?
मानि थाहा।
साथीलाई यहाँ कोरियन भाषाको लत बसेर केही छैन। हेलो सर, के हुँदैछ?
हो।
गर्मी छ के?
गर्मी।
हाम्रो कलाकार जस्तो मानि थवा भन्नु न,
धेरै गर्मी छ क्या।
यस्तो गर्मी छ है। त्यही भएर हामीले चाहिँ यहाँ रेड बुल मोन्स्टर हानिदिएको। कत्रो महँगो आमामा, 25,000 हो कति, 25,000 कि 2500 हो, दामी महँगो रहेछ। अब हामी चिसोको लागि हल्का माउन्टेन ड्यू रिस्क लिए नाम बन्छ भन्छ, तर यो चाहिँ माउन्टेन ड्यू होइन, यो चाहिँ मोन्स्टर हो। सपिङ पनि हानेको छ यहाँनिर, जुत्ता सुत्ता के के किनेको छ, जुवानो सुवानो। अब हामी रासन पानी किनिन्छ, त्यसपछि रुममा गइन्छ। ल साथी हो, धेरै गर्मी चाहिँ हिँड्न सकिन्न म चाहिँ है। हाम्रो यहाँनिर चाहिँ अब कपाल काट्नु महँगो छ, यहाँनिर कपाल काट्ने चाहिँ प्रतिस्पर्धा चलिरहेको छ। यहाँनिर कसले राम्रो काट्छ उसलाई पुरस्कारको व्यवस्था छ यहाँनिर। मिसिन फेरि यहाँ आफ्नो प्राइभेट हुँदो रहेछ। This is Bhandari दाईको हाम्रो कपाल काट्ने सर, यतातिर कपाल काट्ने मान्छेहरू। अब यहाँ हाम्रो नाङ्गे सरको कपाल काटिसक्यो।
ठिकै छ।
अब हाम्रो भण्डारी दाईको चाहिँ म यसो जिरोमा हानिदिनु पऱ्यो अरे हल्का।
अब त्यो जिरोले हान्नुपर्छ क्या अब उसले अब जिरोले हान्नु।
अब यस्तै चल्छ हाम्रो बिदाको दिनमा है, रमाइलो यस्तै हो, हल्का फल्याङ फुल्याङ है।
पछि कपाल यस्तो बनाइदिएको छु नि, अलिकति मिलाउनु छ कि
ल अब म एकछिन दाईको कपाल काट्नु पऱ्यो है। ल हाम्रो सैलुनको
धेरै माथिल्लो माथि जाउनु होइन।
होइन, यो अलिक बराबर गरेर आउँछ।
माथि नै उकाले त
होइन, जिरोमा होइन यार,
यहाँ कपाल काट्दैछ हाम्रो यता दर्शक। फेरि
अन्तिममा भाइ तिम्रो कपाल जिरोमा।
कपाल काटेको हेर्दा रमाइलो लागेको छ, बुझ्दैन उसले।
त्यो जिरोले चाहिँ ब्लेड लगाएको जस्तो मात्र गर्ने है।
त्यो ठुल्ठुलो हुन्छ नि, ठुल्ठुलो हुन्छ नि।
ल कपाल काट्दैछ यहाँनिर।
कोप्सान आनमा
कसैको कपाल काट्नु छ भने हाम्रो मिजु एन्ड मिजुमा चाहिँ सम्पर्क गर्नु होला।
यो खोज्दा म होइन।
ल दुईजना भयो कपाल काट्ने यहाँनिर, अहिले दुईजनाले मिलाउँदैछ। अब म उता भण्डारी दाईको कपाल काट्नु जानु पर्यो। Let's go. ल यहाँ चाहिँ हाम्रो लोटोको रिजल्ट हेरेको है, अहिले चाहिँ 9 बजेको छ। अनि मेरो अनि उहाँ हाम्रो टोपी लाउने यता भट्ट सरको, अनि यता हाम्रो कलाकार महाकवि लक्ष्मीप्रसाद देवकोटाको चेला, उसको नि हामी तिनजनाको चाहिँ यहाँ छ।
40% मिलेछ अरे मेरो।
यो 5000को, यो मेरो यो 44 44 दुइटा मिलाएर रहेछ, यो भएन, यो तलमाथि मिलेछ, यो भएन, हाम्रो कसैको नि मिलेन।
40% पाउने अब मैले।
यो हामी तिनटाको 15,000 खेर गयो।
कपाल राम्रो बनाएन भन्दा के
हाम्रो भण्डारी दाईको के छ अब अहिले एकछिनपछि थाहा हुन्छ।
यो के भन्छ यो त्यो एउटा
अब लोटो सोटो यस्तै भइयो।
त्यो गएर मिलाइदिन्छु मिलाइदिन्छु भने त कहाँ कहाँ गरे गरेको
अब तिङदोङमा परेर नेपालमा
त्यो होइन, त्यो जिरोमा हत्ते गयो भने गयो गयो।
के अरे घर ठडाउँछु भन्ने सपना पनि सपनामै सीमित होला जस्तो लाग्यो।
त्यो पनि मिलाइदिन्छु भन्छु।
अब फेरि अर्को हप्ता कुर्नुपर्ने भयो है।
मैले खोजेको के थियो थाहा छ तिमीलाई?
भिडियो के कस्तो लाग्यो अब होइन, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु
यहाँबाट मैले यति कटिङ गरेर होइन, माथिमा हल्का हल्का कटिङ गरेर त्यस्तो बनाउनु खोजेको थिएँ कि खासमा कहिले।
मैले चाहिँ यस्तै नै भनेको घरमा, तर मैले यहाँ यस्तो zero हान्नु खोजेको थिएँ, तर राम्रो नदेखि।
नभुल्नु होला है मेरो दर्शक वृन्दहरू। Thank you so much.